अब एपिसोड 34 को स्टार्टमा नारुतोलाई सिकामारु र चोजीले टाउकोमा हानेर उठाउँछन् र यहाँ नारुतो उठेपछि त्यही ओरोचिमारुको अट्याकको बारेमा सम्झिन्छ र सबैलाई तल झुकाउ र लुक, हामी माथि अट्याक भएको छ भन्छ। यहाँ इनोको ग्रुपले तिमी अचम्मको र यो दुनियाँमा एउटा अजीब खालको छौ यार भन्छन्। अब नारुतोले साकुराको छोटो कपाल देख्छ र साकुरा तिम्रो कपाल के भयो भनी सोध्छ। यहाँ साकुराले झुटो बोलेर हाम्रो मिसनहरूमा यसले डिस्टर्ब गर्छ, सो मैले काटिदिए भन्छ। यहाँ नारुतोले अनि यिनीहरू सबै यहाँ के गर्दैछन् भनेर सोध्छ। यहाँ साकुराले सबैले हाम्रो हेल्प गरेका हुन् भन्छ। यता अब टेन्टेनले इनोलाई इनो लीलाई अब म सम्हाल्छु भन्छ र लीलाई ली तिमी उठ के पल्टिरहेको भनेर अति जोडले हल्लाउँछ। यहाँ अब लीले आँखा खोल्छ र हँ टेन्टेन तिमी अनि ती साउन्ड भिलेजका निन्जा कहाँ गए त भन्छ। टेन्टेनले सास्केले उनीहरूलाई सम्हाल्यो भन्छ। यहाँ अब लीले ए हो र भन्छ। टेन्टेनले तिमी चाहिँ किन केही नसोची लड्न पुग्या नि, आफ्नो हालत हेर त भनेर गाली गर्न थाल्छ। यति बेला अब नारुतो ली नजिक आउँछ र अह म तिमीलाई चिन्छु, तिमी त बुसी बुरो हो होइन भन्छ। यहाँ अब यो सुन्ने बित्तिकै साकुरा रिसाउँछ र चिच्चाउँदै लीलाई केही नराम्रो नभन भन्दै नारुतोलाई पञ्च हानेर लडाइदिन्छ, जुन देखेर नारुतोले हँ म बिहोस हुँदा यहाँ के भयो सबै फेरि त सोध्छ। यहाँ अब साकुराले ली तिमीलाई धेरै धन्यवाद, तिमीले गर्दा मैले फाइट गर्ने हिम्मत पाएर सायद अलिकति भए पनि स्ट्रङ भयो होला भन्छ। यहाँ अब लीले यो सुनेर आँखामा आँसु ल्याउँदै thank you Sakura भन्छ र सास्के तिमी आफ्नो उचिया क्लान जस्तै दामी लडेछौ र ती निन्जालाई हराएछौ, म त उनीहरूबाट दह्रो कुटिए भन्छ। यहाँ अब सास्केले यो सुनेर अचम्म पर्छ र हँ के गरे ली उनीहरूबाट कुटियो गरे कि ऊ सिरियस छ कि उनीहरू त्यति स्ट्रङ थिए र सोध्छ। यहाँ अब लीले साकुरा अर्कोचोटि हामी भेट्दा म स्ट्रङ निन्जा भएको हुनेछु, म यो कुरा प्रमिस गर्छु भन्छ र यो सुनेर साकुरा स्माइल गर्छ भने नारुतो यता मुख फुल्लाउँछ र बाल दिन्न। नेजीले चाहिँ यहाँ माथि रुखबाट सास्केलाई हेर्दै सास्के उचिहा ऊ चाहिँ मैले सोचेको भन्दा नि स्ट्रङ अपोनेन्ट रहेछ सोध्छ। अब यहाँ हामी हिनाताको टिमलाई देख्छौँ जहाँ अब किबा नाम गरेको निन्जाको डग आकामारू डराउँदै हुन्छ र हामी थाहा पाउँछौँ कि केही समय अगाडि यिनीहरूले एउटा ग्रुपलाई फसाएर स्क्रोल लिगिसकेका हुन्छन् र टावरतिर जाँदै हुन्छन् र जङ्गलमा डुल्दै गर्दा यिनीहरूले केही सेन्स गर्छन् र यहाँ किबाले हिनातालाई आफ्नो ब्याकुगान युज गरेर 1 किलोमिटर अगाडिसम्म कोही छ कि छैन भनेर चेक गर त भनेर भन्छ। म तपाईँहरूलाई याद दिलाउन चाहन्छु कि नेजी र हिनाता दाजु बहिनी हो। हिनाता र नेजीको बाबाहरू दाजुभाइहरू हुन्। सो हिनाता पनि ह्युगा क्लानको नै हो र उसँग पनि ब्याकुगान छ जसबाट उसले पनि केही डिस्टेन्ससम्मको कुरा थाहा पाउन सक्छ र यति बेला यहाँ हिनाताले उनीहरूको अगाडि कोही भएको थाहा पाउँछ। यहाँ अब सिनो जसले इन्सेक्टलाई कन्ट्रोल गर्न सक्छ उसले सेन्स युज गरेर लाग्छ त्यहाँ 6 जना छन् जस्तो छ भन्छ। तर यहाँ अब किबाले त्यतै जाउँ भन्छ। सिनोले हामीसँग दुईटा स्क्रोल पहिल्यैबाट छ, किन जाने त्यता अरू भएको ठाउँमा, डाइरेक्ट टावरमा जाउँ भन्छ। तर किबा ओभर कन्फिडेन्ट हुँदै हामीलाई मिनिमम 2वटा स्क्रोल चाहिन्छ, तर त्योभन्दा बढी लैजान पाइन्न त कसैले पनि भनेको छैन नि होइन भन्दै जाउँ भनेर यिनीहरूलाई मनाउँछ र यिनीहरू अब त्यतै जान्छन्। र यहाँ जाँदै गर्दा बीच बाटोमा आकामारु यानि त्यो किबाको डग अचानक डराएर काप्न थाल्छ र हामी थाहा पाउँछौँ कि आकामारुले अपोनेन्टको चक्रको लेभल सुँगेर थाहा पाउन सक्छ। सो किबाले सो सायद त्यहाँ अगाडि भएका निन्जाहरू नर्मल छैनन् जस्तो छ भन्छ। अब हामी देख्छौँ कि यहाँ त असलमा स्यान्ड भिलेजका त्यही 3वटा निन्जा हुन्छन् र यहाँ यिनीहरूलाई अर्को भिलेजको निन्जाहरूले च्यालेन्ज गर्दै हुन्छन्। अब हिनाताको ग्रुप अलि परबाट लुकेर हेर्न थाल्छन् र यहाँ यिनीहरूले गारालाई हेरेर त्यो केटाले त्यत्रा ठुला केटाहरूलाई कसरी हराउन सक्छ, ऊ किन अगाडि बढेछ भन्छन्। यहाँ अब गाराको टिम मेम्बर कन्कुरुले गारा यिनीहरूसँग हामीलाई चाहिएको स्कुल नभए पार केही फाइदा हुँदैन, सो पहिला त्यो बुझेर लड्ने कि भन्छ। तर गाराले मलाई मतलब छैन, उनीहरूले मेरो आँखामा हेर्ने हिम्मत गरे, सो म यिनीहरूलाई मारिदिन्छु भन्छ। यहाँ अब यो सुनेर सबै सक हुन्छन्। यहाँ अब अर्को भिलेजको केटा रिसाएर आफ्नो जुत्सु एक्टिभेट गर्छ र निडल अट्याक गर्छ र त्यहाँ एउटा ब्लास्ट जस्तो हुन्छ जुन देखेर यो निन्जा स्माइल गर्छ। तर हामी देख्छौँ कि स्यान्ड यानि माटोले गारालाई बचाउँछ र यहाँ गाराले के यति मात्र हो भन्छ। यो देखेर त्यो अर्को निन्जा सक हुन्छ। यता किबाले हँ उसको चक्र त दामी छ अनि उसको त्यो स्यान्ड गनाइरहेको छ, त्यो पनि रगत जस्तै भन्छ। हामी थाहा पाउँछौँ कि गाराले पछाडि बोक्ने त्यो चिजमा उसको स्यान्ड हुन्छ र त्यो स्यान्डलाई उसको चक्रले होल्ड गर्न सक्छ र त्यो स्यान्डको मद्दतले गाराले आफूमाथि आएको अट्याक रोक्न नि सक्छ र त्यो स्यान्डलाई हार्ड बनाएर अट्याक गर्न नि सक्छ। अझै गाराले आफ्नो जुत्सु यसरी मास्टर गरिसकेको छ कि अहिले त त्यो स्यान्डले केही खतरा महसुस हुने बित्तिकै गारालाई प्रोटेक्ट गरिदिन्छ। अब गाराको यस्तो तारिफ सुनेर त्यो अर्को निन्जा रिसाउँछ र अट्याक गर्न जान्छ, तर गाराले आफ्नो जुत्सु स्यान्ड कफिन युज गरेर उसलाई माटोमा पुरिदिन्छ। यो देखेर हिनाताको टिम पनि सक हुन्छन्। यहाँ अब गाराले अब मैले यही स्यान्डले तिम्रो मुखमा ढाकिदिएँ भने तिमी मर्नेछौ, तर यो अति बोरिङ हुनेछ भन्छ र त्यो स्यान्ड कफिनलाई हावामा उडाउँछ र स्यान्ड ब्यारियल टेक्निक युज गरेर त्यो स्यान्डलाई कम्प्रेस गरिदिन्छ र त्यो निन्जालाई त्यही मारिदिन्छ, जुन देखेर यहाँ सबै सक हुन्छन् र डराउँछन्। हामी थाहा पाउँछौँ कि यसरी मरेको निन्जाको रगत गाराको स्यान्डमा मिसिन्छ र ऊ झन् स्ट्रङ हुने गर्छ। यहाँ अब त्यहाँ बचेका दुईटा निन्जा पनि गारासँग डराउँछन् र आफ्नो स्क्रोल उसलाई दिन्छन्, तर पनि गाराले उनीहरूलाई त्यस्तै गरेर मारिदिन्छ। यहाँ अब कन्कुरुले उनीहरूले पाएको स्क्रोल उठाउँछ र हामी लक्की पर्यो, यो हामीलाई नै चाहिएको हेभेन स्क्रोल हो, सो अब टावरतिर जाउँ भन्छ। तर गाराले चुप लाग, मलाई अझै पनि पुगेको छैन भन्छ, जुन सुनेर यता किबाहरू डराउँछन् र हँ के उसले हामीलाई देख्यो र सोध्छन्। यहाँ कन्कुरुले कमन गारा अब जाउँ भन्छ। गाराले हँ के तिमी डराउँछौ र भन्छ। यहाँ कन्कुरुले मलाई थाहा छ गारा, यो टेस्ट तिम्रो लागि केही पनि होइन, तर टेमारी र म यस्तो गर्न सक्दैनौ, हामीलाई पास हुन एउटा मात्र एक्स्ट्रा स्क्रोल चाहिन्छ भन्छ। यहाँ गाराले लुजर्सहरूले मैले के गर्नुपर्छ भनेर मलाई नबनाऊ भन्छ। यो सुनेर कन्कुरु रिसाउँछ र यो त अति भयो गारा, कहिलेकाहीँ आफ्नो ठुलो दाइले भनेको कुरा पनि सुन्ने गर्नुपर्छ भन्छ। यहाँ गाराले तर म तिमीलाई मेरो दाइ सोच्दिनँ, सो तिमी यति मेरो बाटोमा आयो भने म तिमीलाई पनि मारिदिन्छु भन्छ। यहाँ शिकामारीले गारालाई प्लिज गारा भनेको मान भनेर रिक्वेस्ट गर्छ। यहाँ अब गाराले मान्छ र अगाडि बढ्न थाल्छ। यता हिनाताको ग्रुप बल्ल आनन्द फिल गर्छन्। अब पछि हिनाताको ग्रुप टावरमा आइपुग्छन्। किबाले हाँ भनेपछि हामी फर्स्ट ग्रुप हौँ भन्छ। सिनोले नाइ होइन, मैले यहाँ अघि अरू मान्छेलाई सेन्स गरिसकेको छु भन्छ। यति बेला यहाँ अब गाराको टिम पनि आउँछन् र हिनाताहरूले त्यतै हेर्छन्। यहाँ अब यिनीहरू अझै पनि गारासँग डराउँदै हुन्छन्। यहाँ अब सिन सिफ्ट हुन्छ र आन्कोले एउटा निन्जासँग केही डिस्कस गर्दै हुन्छ। यति बेला त्यहाँ अर्को निन्जा आएर यिनीहरूलाई एउटा टेप देखाउँछ र त्यसमा गाराको टिमले यो टेस्ट सुरु भएको 1.5 घन्टामा नै यो टेस्ट पास गरेर टावरमा आएको कुरा देखिन्छ, जुन चाहिँ अहिलेसम्मकै सबैभन्दा फास्टेस्ट हो र यो एउटा नयाँ रेकर्ड हो, जुन देखेर यहाँ सबै सक हुन्छन् र यिनीहरू त गेनिन लेभलका निन्जा बराबर छन्, यिनीहरूले पहिलाको रेकर्डभन्दा 4 घन्टा अगाडि नै यो टेस्ट पास गरे भन्छन्। यहाँ अब आन्कोले चाहिँ गारालाई देखेर त्यो अगाडिको निन्जा अर्कै छ, हेर त यत्रो जङ्गलबाट आउँदा पनि उसको शरीरमा न त एउटा चोट छ न त एउटा दाग नै छ, ऊ एउटा दामी क्यान्डिडेट हो, तर उसको आँखा एउटा इभिलको जस्तै छ भन्छन् र यहीँ एपिसोड 34 इन हुन्छ। अब एपिसोड 35 को स्टार्टमा हामी देख्छौँ कि यो टेस्ट सुरु भएको 4 दिन बितिसकेका हुन्छ र अब 24 घन्टा मात्र बाँकी हुन्छ र यहाँ सासुकेको टिमले खोलाबाट माछा छोपेर पोलेर खान थाल्छन्। यहाँ साकुरा र सासुकेले अब अर्को स्क्रोल कसरी पाउने होला सोच्छन् भने नारुतोले चाहिँ म नै सुरुमा सबैभन्दा ठुलो माछा खान्छु सोच्दै हुन्छ। यहाँ अब हामी अर्को निन्जाको ग्रुपलाई देख्छौँ जसले पनि यो टेस्ट पास गर्नलाई चाहिने सेकेन्ड स्क्रोल पाएको हुँदैनन् र 4 दिन बितिसक्यो, सबै टिम टावरतिर गइसक्यो होला सोच्छन् र यहाँ यिनीहरूको टिमको एउटा निन्जाले तिमीहरू यतै बस्दै गर, म चाहिँ हामीलाई खानाको लागि खाना खोजेर आउँछु भनेर जान्छ। यता अब सासुकेहरूले हामीले आफूलाई हिल हुन 2 दिन टाइम दियौ, तर अब हामी सिरियस हुनुपर्छ, अब हामीले फेस गर्ने हाम्रो नेक्स्ट इनिमी नै हाम्रो लास्ट चान्स हुन सक्छ भनेर सासुके पानी भर्न जान्छ। यति बेला यहाँ नारुतोले हे साकुरा, मसँग यस्तै नर्मल स्क्रोल छन्, हामीले निन्जुत्सु युज गरेर यसलाई हामीलाई चाहिने जस्तै स्क्रोल बनाइदेऊ न त भन्छ। साकुराले त्यस्तो सोच्दा पनि नसोच, बाहिरको सेम गराए पनि भित्र के लेखेको छ त्यो कसरी सेम गराउँछौ, अनि स्क्रोल खोलेर हेर्न पनि पाइन्न, यो चाहिँ रुलको अगेन्स्टमा छ भन्छी। तर पनि नारुतोले साकुरालाई फकाउन खोज्छ र म यो स्क्रोल खोलेर भित्र भएको कुरा पढ्छु भन्छ, जुन सुनेर साकुराले नारुतोलाई टाउकोमा हान्छी र गाली गर्छे। नारुतोले मलाई थाहा छ, तर हामी यसो नगरे टेस्ट पास गर्न सक्दैनौँ होला नि त भन्छ। यतातिर अब यी दुईजना निन्जाले पनि आफ्नो स्क्रोल खोल्ने डिसाइड गर्छन् र डराउँदै स्क्रोल ओपन गर्न थाल्छन्। यता अब साकुराले नारुतोको कुरा सुनेर पछि मान्छे र यिनीहरू पनि स्क्रोल खोल्न रेडी हुन्छन्। यतातिर यी दुईजना निन्जाले स्क्रोल खोल्छन् र त्यहाँ केही लेख्या हुन्छ र यो देखेर उनीहरू चिच्चाउँछन् र अब यिनीहरू चिच्चाएको आवाज चाहिँ खाना खोज्न गएको उनीहरूको साथीले सुन्छ र त्यो ठाउँमा आएर फर्केर हेर्दा ती दुईजना त्यहाँ बिहोस भएका हुन्छन् र यहाँ के भयो, स्क्रोल किन खुल्ला छ भनेर सोध्दै हुन्छ। यता अब नारुतोले पनि स्क्रोल खोल्न थाल्छ, तर यहाँ यति बेला अर्को निन्जा आउँछ र यो चाहिँ त्यही काबुतो हुन्छ जसलाई हामीले पहिला पनि देखेका थियौँ। अब काबुतोले यो स्क्रोल खोल्यो भने यसमा लेखिएको कुराले गर्दा निन्जा बिहोस हुन्छ र टेस्ट सकिएपछि मात्र उसको आँखा खुल्नेछ, सो यसरी उनीहरूले टेस्ट कम्प्लिट गर्न सक्ने छैनन् भन्छ। यहाँ अब नारुतो र साकुराले सासुकेसँग पनि माफी माग्छन्। यहाँ अब हामी थाहा पाउँछौँ कि काबुतोसँग चाहिँ दुईटै स्क्रोल छ र ऊ चाहिँ टावरतिर नै जाँदै हुन्छ, तर यति बेला सासुकेले काबुतोलाई रुक, म तिमीसँग स्क्रोलको लागि लड्न चाहन्छु भन्छ। यहाँ अब यति बेला हामीले अर्को एउटा निन्जाले अलि पर रुखमा बसेर यिनीहरूलाई हेर्दै गरेको देख्छौँ। यहाँ अब साकुरा र नारुतोले उसले हाम्रो मद्दत गरेको छ, उसँग फाइट नगर भन्छन्, तर सासुकेले यो नै हाम्रो अन्तिम उपाय हो भन्छ। यहाँ काबुतोले यति तिमी चाहन्छौ भने म तिमीलाई अर्को स्क्रोल पाउने तरिका भन्छु, सो मसँग हिँड, यहाँ यो तिमीहरूले बालेको आगोले गर्दा जङ्गली जनावर र अरू निन्जा आउन सक्ने चान्स हुन्छ भनेर त्यहाँबाट लैजान्छ। यहाँ अब काबुतोले अब टेस्ट चाँडै नै भ्याइन्छ, सो जङ्गलमा खोजिरहने होइन, अब त टावर नजिक जाने अनि सबै टिम त्यतै जाँदै हुन्छन् र यति बेलै उनीहरूलाई अट्याक गरेर उनीहरूको स्क्रोल लिने हो भनेर बताउँछ। अनि त्यति मात्र होइन, तिमीहरू जस्तै अरूले पनि तिम्रो स्क्रोल लिनलाई जाल बनाएको हुन्छन्, सो त्यो कुरा पनि ख्याल गर्नुपर्छ। अनि त्यति मात्र नभई कुनै ग्रुपले अरूको स्क्रोल खोसेर उनीहरूलाई पास नहुन दिन खोज्छ, सो जति टावरको नजिक जान्छौ त्यति ख्याल गर्नुपर्ने हुन्छ भन्छ। यहाँ अब यिनीहरू फाइनली साँझतिर टावरको नजिक आउँछन् र यहाँ नारुतो चिच्चाएर कुरा गर्दै गर्छ, सो काबुतोले नारुतोलाई त्यति नचिच्चाउ भन्छ। अब यहाँ यिनीहरू अगाडि बढ्दै गर्दा अरू निन्जा पनि ट्र्यापमा फसेर हारेको देख्छन् र यहाँ काबुतोले अब हामी जति अगाडि जान्छौँ झन् खतरा हुन्छ भन्छ। सो अब यहाँबाट यिनीहरू अघि बढ्न थाल्छन्, तर यति बेलै नारुतोको खुट्टा एउटा डोरीमा पर्छ र यो एउटा जाल हुन्छ र यसले गर्दा यहाँ कयौँ कुनाइको अट्याक यिनीहरूमाथि आउँछ, जुन अट्याकले नारुतोलाई लाग्न थाल्छ, तर त्यो अट्याक काबुतोले आफूमाथि लिन्छ र त्यहीँ ढल्छ, जुन देखेर नारुतोले काबुतो भन्दै चिच्चाउँछ, तर हामी देख्छौँ कि काबुतोले सब्स्टिट्युसन जुत्सु युज गरे हुन्छ र ऊ त्यसबाट बच्छ। अब यिनीहरू फेरि अगाडि बढ्छन् र यहाँ यिनीहरू थाक्न थाले हुन्छन् र जति टावरतिर गए नि टावर त नजिक नै आइरहेको छैन भन्छन्। यहाँ अब काबुतोले लाग्छ हामी कसैको जालमा फस्यौँ जस्तो छ, हेर त भन्छ र हामी देख्छौँ कि यिनीहरू अघिकै ठाउँमा आएका हुन्छन् र हामी थाहा पाउँछौँ कि यिनीहरूलाई कसैले गेन्जुत्सुमा फसाइदिएको छ, सो यिनीहरू सर्कलमै घुम्दै हुन्छन्। यहाँ अब सासुकेले यस्तो किन भन्छ, काबुतोले सायद उनीहरूले हामीलाई थकाएर अट्याक गर्न चाहन्छन् होला, सो अब उनीहरू चाँडै नै हाम्रो अगाडि आउनेछन् भन्छ। र यति बेलै कयौँ निन्जा जस्तो चिज आफ्नो मुखमा मास्क लगाएर यिनीहरूलाई अट्याक गर्न आउँछ, तर हामी देख्छौँ कि यी सबै निन्जा जस्ता चिजलाई त अलि पर बसेर अर्को असली निन्जाले कन्ट्रोल गर्दै हुन्छ। यहाँ अब नारुतो र सासुके पनि अट्याक गर्न रेडी हुन्छन् र यहीँ यो एपिसोड 35 इन हुन्छ। अब एपिसोड 36 को स्टार्टमा हामी यही अपोनेन्टको क्लोन्सहरूले नारुतोको टिमलाई अट्याक गर्न लागेको देख्छौँ। हामी देख्छौँ कि यी क्लोन्समा नारुतोले अट्याक गर्दा पनि त्यसको कुनै पनि असर हुँदैन, उल्टै यो क्लोनले नारुतोलाई अट्याक गर्छ र यति बेला सासुकेले नारुतोलाई बचाउँछ। यहाँ अब त्यो क्लोनले सासुकेतिर हेरेर उसमाथि कुनाइ फाल्छ, तर यहाँ सासुके हल्लिन सक्दैन र यहाँ सासुके यति पनि नहल्लेको देखेर काबुतोले सासुकेलाई बचाउँछ। हामी देख्छौँ कि सास्केको त्यो घाँटीको मार्कमा आगो जस्तो बोल्छ। यता यी क्लोनहरूले चाहिँ हामीलाई तिम्रो स्क्रोल देऊ भन्दै हुन्छन्। यहाँ अब हामी थाहा पाउँछौँ कि यी क्लोन केवल अपोनेन्ट निन्जाले गेन्जुत्सु युज गरेर बनाएको हुन्छ र यी क्लोनलाई अपोनेन्टले कन्ट्रोल गर्दै हुन्छन्। यहाँ नारुतोले हामी के हेरेर बसिरहेछौँ त, उनीहरूलाई खोजेर अट्याक गरौँ भन्छ। तर यहाँ काबुतोले त्यस्तो गर्दा हामी फरक फरक डाइरेक्सनमा जानुपर्छ र उनीहरूले हामीलाई एक्लै भएको मौकामा अट्याक गरेर हराउने सोच्नेछन्। सो अहिलेलाई केवल हामीहरूले यिनीहरूको अट्याकबाट आफूलाई डिफेन्ड गर्न मात्र सक्छौँ भन्छ। यहाँ अब अपोनेन्टहरूले यतातिरबाट हेरौँला तिमीहरू कति समयसम्म डिफेन्ड गरेर बस्नेछौ भन्छन्। यहाँ अब नारुतोले ल ठिक छ, म यिनीहरूलाई आफ्नो टेक्निकले हराउँछु भन्छ र स्याडो क्लोन जुत्सु युज गर्छ, जुन देखेर अपोनेन्ट नै अचम्म पर्छ। यहाँ नारुतोले कन्टिन्युसली ती क्लोनलाई अट्याक गर्छ र पछि सास्केहरू पनि त्यही गर्न थाल्छन्। तर हामी देख्छौँ कि यस्तै गर्दा गर्दै बिहान हुन थाल्छ र यिनीहरू थाकिसकेका हुन्छन्। सो अपोनेन्टले बिहान हुने बेला भयो, सो अब यिनीहरूलाई मार्ने बेला आयो भन्छन् र ती क्लोन्सलाई गायब गर्छन् र यी तीनजना अपोनेन्ट निन्जा नारुतोहरूको अघि आउँछन् र अट्याक गर्न रेडी हुन्छन्। यति बेला यहाँ अब कतै अर्कै ठाउँबाट सास्केको आवाज आउँछ, जसले वेल वेल अब कसको जालमा को फस्यो त भन्छ। यहाँ साकुराको आवाज पनि अर्कैतिरबाट आउँछ, जसले तिमीले उनीहरूलाई फसाइदेऊ नारुतो भन्छ र हामी असली सास्के, साकुरा र काबुतोहरूलाई यी अपोनेन्टको पछाडि देख्छौँ र हामी थाहा पाउँछौँ कि यी क्लोनसँग अघि आफ्नो चक्र वेस्ट गर्दै लडेको चाहिँ सबै त नारुतोको क्लोन मात्र हुन्छन्। यानि नारुतो नै आफ्नो क्लोन टेक्निक युज गरी नक्कली साकुरा, सास्के र काबुतो बन्या हुन्छ। यहाँ अब नारुतोले अति चक्र युज गरेर थाकिसकेका हुन्छ। सो सास्केले नारुतो अब तिमी हल्का आराम गर, बाँकी काम म गर्छु भन्छ। तर त्यही पनि नारुतो आएर तीनजनालाई पञ्च हानिदिन्छ र झन् मेन काम गर्ने बेला म तिमीहरूलाई मात्र कहाँ इन्जोय गर्न दिन्छु र भन्छ। यहाँ अब यति बेलै सास्केले नारुतोलाई हेर्दै वाव, के यो त्यही पहिलाको नारुतो हो, उसले कहिले यति धेरै इम्प्रुभ गर्यो सोच्छ। यता अपोनेन्टहरू पनि अचम्म पर्दै यो केटा अझ कसरी हल्लिन सकिरहेको छ, त्यो नि त्यत्रो चक्र युज गरिसक्दा पनि भन्छन्। यहाँ अब काबुतोले नारुतोतिर हेर्दै उसको चक्र स्टामिना अति धेरै रहेछ, त्यत्रो क्लोन बनाएर त्यसपछि आफ्नो साथीहरूको क्लोन बनाएर अनि त्यसपछि पनि फाइट गर्न सक्नु, त्यो पनि टेस्टको पाँचौँ दिनमा, यदि यो केटाले आफ्नो चक्रलाई मास्टर गर्न सक्यो भने ऊ त अति दामी बन्छ सोच्छ। तर यहाँ अपोनेन्ट निन्जाहरू हार मान्दैनन् र फेरि असली क्लोन बनाउँछन्। यहाँ अब नारुतोलाई अरूले रोक्दा पनि उसले म असलीलाई पत्ता लगाएर उसलाई कुट्छु भन्दै त्यता जान्छ र काबुतो यहाँ नारुतोलाई रोक्न जान्छ। यति बेलै सास्केले चाहिँ आफ्नो सारिङ्गान युज गरेर असली अपोनेन्टलाई चाहिँ चिन्न खोज्छ, तर त्यो सारिङ्गान युज गर्ने बित्तिकै उसको घाँटीमा केही जल्न थाल्छ र ऊ अति दुखेर त्यहीँ लड्छ। यो देखेर नारुतो सास्केतिर हेर्छ, तर यति बेलै अपोनेन्टले मौका पाएर नारुतोलाई अट्याक गर्न थाल्छ, तर काबुतो बीचमा आई आफूले चोट खाएर भए पनि नारुतोलाई बचाउँछ। यति बेलै अब यो देखेर नारुतोले म तिमीहरूलाई छाड्दैन भन्छ, तर यति बेलै सास्के चिच्याउँदै नारुतो तिमीले चक्र मात्र वेस्ट गरिरहेछौ किनकि त्यहाँ असली अपोनेन्ट निन्जा छैनन् भन्छ। नारुतोले तिमी के भन्दैछौ, भर्खरको अट्याक असली अपोनेन्ट निन्जाले त गरे होला नि, अनि यदि तिनीहरू यहाँ छैनन् भने कहाँ गए त भन्छ। यहाँ सास्केले आफ्नो दिमाग युज गर, उनीहरूले फेरि हामीलाई फसाउन खोज्दैछन् भन्छ। यहाँ नारुतो अब म स्याडो क्लोन युज गर्न सक्दिनँ भन्दै थाकेर बस्छ। यति बेलै मौका पाएर अपोनेन्टले आफ्नो क्लोनले अट्याक गर्न खोजे झैँ गरी त्यसलाई हावामा उडाउँछ र नारुतोले त्यतैतिर हेरेको बेलामा यही मौका पाएर उनीहरू जमिन तलबाट निक्लिन्छन्। सो सास्केले उनीहरूले अर्थ स्टाइल जुत्सु युज गरेर लुकेका थिए भन्ने कुरा बुझ्छ। यहाँ अब अपोनेन्ट निन्जाले काबुतोलाई अट्याक गर्छन् र उसको अगाडि आउँछन्, तर यति बेलै काबुतोले रातो आँखा बनाउँदै ती अपोनेन्टलाई हेर्छ र केही इसारा गरेर गर्छ र यिनीहरू एकछिन त्यहीँ रुक्छन् र यही मौका पाएर यहाँ यति बेलै नारुतोले के हानी तीनजनालाई नै त्यहीँ लडाइदिन्छ। सो उनीहरूको क्लोन गायब हुन्छन्। यहाँ अब काबुतोले thank you Naruto, तिमीले मलाई बचायौ भन्छ। यहाँ अब सास्केलाई भने केही शङ्का लाए जस्तो हुन्छ। अब पछि काबुतोले सास्केको घाँटीमा त्यो निशान देख्छ र यो के हो भनी सोध्छ, तर सास्केले केही होइन भन्छ। यहाँ अब यति बेलै नारुतोले अपोनेन्टबाट हेभेन स्क्रोल पाउँछ र हामीलाई चाहिएकै स्क्रोल भेटियो भन्छ, जुन सुनेर काबुतोले तिमीले राम्रो गर्यौ भन्छ। यहाँ अब सास्केले भने काबुतोतिर हेर्दै यो मान्छेको मलाई केही कुरा ठिक लागिरहेको छैन सोध्छ। यहाँ अब यिनीहरू टावरमा पुग्छन् र काबुतोको टिममेट्सले पनि तिमी बल्ल आयो काबुतो, कति लेट भन्छन्। काबुतोले सरी म केही काममा फसेको थिएँ भन्छ। यहाँ अब नारुतोले धन्न तिमीले गर्दा हामीले स्क्रोल पायौँ भन्छ, तर काबुतोले होइन यो तिमीहरूकै मेहनत हो, स्पेसली तिमीले दामी गर्यौ नारुतो भन्छ र सो नारुतो यहाँ स्माइल गर्छ। सो अब यहाँ यिनीहरू आफ्नो फरक फरक ढोका दिई टावरभित्र छिर्छन्। यता हामी देख्छौँ कि काबुतोको टिमले उसलाई केही फाइदा भयो त भनी सोध्छ। काबुतोले स्माइल गर्दै सोचे भन्दा पनि बढी, मैले यो सेकेन्ड इक्जामबाट उसको बारेमा धेरै नै इन्फर्मेसन पत्ता लगाएर उसको डाटा रेकर्ड गरेको छु, तिमीलाई यो चाहिन्छ होइन भन्छ। यहाँ अब कसैले यो कार्ड लिन्छ र तिमीलाई ऊ कस्तो लाग्यो भनेर सोध्छ र हामी देख्छौँ कि यो डाटा भएको कार्ड लिने मान्छे त्यही ओरोचिमारु हुन्छ। यहाँ अब ओरोचिमारुले तिमी साउन्ड भिलेजको जासुसले उसको बारेमा के सोध्छौ म जान्न चाहन्छु भन्छ। काबुतोले मैले सोचेको कुराले के हुन्छ र आखिरमा त तपाईँले जे भन्नुहुन्छ म त्यही गर्नेवाला छु लर्ड ओरोचिमारु भन्छ। यहाँ अब ओरोचिमारुले तिमीले दामी काम गर्यौ भन्दै त्यहाँबाट गायब हुन्छ। यहाँ अब नारुतोहरू भित्र छिर्छन् र यहाँ कसैलाई नधेर यहाँ त कोही छैन अब के हो भन्छन्। यति बेलै साकुराले आफ्नो अगाडि केही रिडल देख्छ र यहाँ यसमा एउटा शब्द इन्कम्प्लिट छ, सायद हामीले अब स्क्रोल खोलेर त्यो थाहा पाउन पर्छ होला भन्छ र स्क्रोल खोल्न थाल्छन् र यही एपिसोड 36 इन हुन्छ। यहाँ अब एपिसोड 37 को स्टार्टमा यिनीहरूले स्क्रोल खोल्छन् र यहाँ यो के हो भन्दै अचम्म पर्छन्। यति बेलै स्क्रोलबाट हल्का धुवाँ निक्लिन थाल्छ र यो देखेर सास्केले ओ नो यो त समनिङ जुत्सु, नारुतो साकुरा त्यो स्क्रोललाई छाडिदेऊ भन्छ। सो यहाँ दुइटैले स्क्रोललाई फालिदिन्छ र त्यहाँबाट एउटा निन्जा निक्लिन्छ र हामी देख्छौँ कि यो चाहिँ यिनीहरूकै इरुका सेन्साई हुन्छ। यहाँ नारुतोले तपाईँ यहाँ कसरी भन्छ। इरुकाले सेकेन्ड इक्जाम पास गरेपछि हामी चुनिनले तिमीहरूलाई welcome गर्नुपर्ने हुन्छ र कोइन्सिडेन्टली म तिमीहरूको ग्रुपलाई welcome गर्ने परे। सो मैले तिमीहरूको लागि एउटा मेसेन्जरको काम गर्नेछु भन्छ। यहाँ अब साकुरा अचम्म पर्दै हँ मेसेन्जर गरे भन्छ। यहाँ इरुकाले धन्न तिमीहरू टाइममै आयो, सो अब तिमीहरूलाई सेकेन्ड टेस्ट पास गरेकोमा कङ्ग्रेचुलेसन। सो यो कुरा सेलिब्रेट गर्न मलाई तिमीहरू सबैलाई इचिराकु रामेनबाट ट्रिट गर्न मन छ तर भन्न थाल्छ। यता नारुतो भने रामेन सुन्ने बित्तिकै ओ अति कुल भन्दै इरुकालाई अँगालो हाल्छ र चिच्चाउन थाल्छ। इरुकाले मेरो कुरा सिद्धेको छैन नारुतो यता सुन भन्छ। यहाँ नारुतो चाहिँ केही नसुनिकन रामेन रामेन भन्दै रामेनकै तारिफ गर्दै हुन्छ र अति खुसी हुन्छ, जुन सुनेर सास्के र साकुरा दिक्क परेर त्यहीँ बस्छन्। यहाँ अब साकुराले सेन्साई अनि त्यो वालमा के रिडल हो भन्छ। यहाँ अब नारुतोले अब त्यसको के मतलब त, हामीले हाम्रो टेस्ट पास गरिसक्यौँ भन्छ। यहाँ अब यति बेला इरुकाले वेल त्यो पनि एक्सप्लेन गर्ने मेरो ड्युटी हो भन्छ र राम्ररी हेर त्यो चाहिँ होकागेले एउटा चुनिनले फलो गर्नुपर्ने इन्स्ट्रक्सन लेख्नु भएको, यो अनुसार एउटा चुनिन बन्न यदि तिमीले कुनै कुरा चाँडै बुझ्न सक्दैनौ भने त्यो इम्पोर्टेन्ट इन्फर्मेसनलाई डिटेलमा ध्यान दिएर मिसनमा जानु अघि पढ्नुपर्छ। सो नारुतो तिमीले यस्तो कुरा ख्याल गर अनि यदि तिम्रो फिजिकल स्ट्रेन्थ त्यति धेरै छैन भने त्यसलाई इम्प्रुभ गर्नुपर्छ। सो साकुरा तिमीले यो कुरामा ख्याल गर्नुपर्छ र यसरी मेन्टल र फिजिकल स्ट्रेन्थलाई बढाएर तिमीहरू राम्रो चुनिन बन्न सक्छौ र मिसनहरूलाई इजिली कम्प्लिट गर्न सक्छौ। एउटा चुनिन भनेको लिडर हो, उसले आफ्नो अन्डरमा भएकालाई अर्डर दिन सक्नुपर्छ, आफ्नो अन्डरमा भएकालाई बचाउने र उनीहरूलाई काम दिने उसको जिम्मेवारी हुन्छ। सो यो कुराहरू याद राखिरह भन्छ र ल मैले यति नै भन्नुपर्ने हो भन्छ। यहाँ अब नारुतोले हस् मैले बुझेँ भन्छ र यहाँ इरुका र नारुतोले एकैछिन एकअर्कालाई हेरिरहन्छन् र केही बोल्दैनन्। अब एकछिनपछि नारुतोले के भयो भन्छ। यहाँ अब इरुकाले अनि अझै एउटा कुरा, अब थर्ड इक्जाममा आफूलाई गाह्रो लाग्यो भने आफ्नो ज्यान लाइनमा राखेर बढी गर्न नखोज है, स्पेसली तिमी नारुतो भन्छ। यहाँ नारुतोले इरुका सेन्साई मैले यो हेडब्यान्ड पाएबाट म स्कुलको स्टुडेन्ट होइन, सो तपाईँले मेरो त्यति चिन्ता गर्नु पर्दैन, म अब एउटा निन्जा हो, सो यो सेकेन्ड इक्जाम जस्तै म थर्ड इक्जाम पनि पास गर्नेछु किनकि म पनि एउटा दामी निन्जा हो भन्छ। यहाँ अब यो सुनेर इरुकाले नारुतो तिमी सही छौ, त्यो कुराको लागि I'm sorry भन्छ र केही समय अघिको कुरा सम्झिन्छ, जहाँ हामी देख्छौँ कि इरुका आफैले नारुतोको टिमको मेसेन्जर बन्ने रिक्वेस्ट गरेको हुन्छ, जुन कुराले गर्दा अहिले इरुकाले सायद अब काकासीलाई यिनीहरूको स्ट्रेन्थ र विकनेसको बारेमा बढी थाहा छ जस्तो छ, सो सायद मैले त्यति चिन्ता गर्नु पर्दैन होला सोच्छ। अब यहाँ सिन सिफ्ट हुन्छ र हामी आन्कोलाई होकागेसँग देख्छौँ, जहाँ होकागेले आन्कोको घाँटीको दागलाई दुख्न कम गरिदिनुहुन्छ। यहाँ अब त्यहाँ भएका अर्को निन्जाले हामीले यसको बारेमा चाँडै केही गर्नुपर्छ किनकि Orochimaru one of the three legendary Sannin मध्ये एक होइन र ऊ त अति स्ट्रङ छ, आन्बु ब्ल्याक अप्सले पनि उसलाई हराउन सकेनन्, मैले त ऊ मरिसक्यो भन्ने कुरा सुनेको थिएँ तर सायद त्यो एउटा हल्ला मात्र रहेछ जस्तो छ, अनि अब ऊ किन हाम्रो भिलेजमा आएको छ त भन्छन्। यहाँ अब आन्कोले ओरोचिमारुले भनेको कुरा सम्झिन्छ र उसले सास्केलाई टार्गेट गरेछ भन्ने कुरा बुझ्छे। यहाँ अब यति बेला होकागेले ऊ सास्केको पछि लाग्दैछ होइन त भन्नुहुन्छ। अब यहाँ यिनीहरूले सेकेन्ड इक्जामको रिजल्ट थाहा पाउँछन्, जहाँ 21 जनाले त्यो इक्जाम पास गरे भन्ने न्युज आउँछ। सो 5 वर्षमा पहिलोचोटि थर्ड इक्जाम भन्दा अघि एउटा प्रिलिमिनरी राउन्ड गराउनु पर्ने हुन्छ किनकि सोचेको भन्दा धेरै पास भयो भन्ने कुरा हामी थाहा पाउँछौँ। होकागेले यहाँ यो थर्ड इक्जामलाई प्लान गरे चाहिँ कन्टिन्यू गर तर ओरोचिमारुको मुभमेन्टमा पनि ध्यान राख्दै गर्नु भन्नुहुन्छ। यहाँ अब सिन सिफ्ट हुन्छ र हामी अर्को ठाउँमा देख्छौँ जहाँ ती पास भएका स्टुडेन्ट होकागे, आन्को र अरू लिफ भिलेजका निन्जा र अरू डिफ्रेन्ट भिलेजका रिप्रेजेन्ट गर्न आएका निन्जाहरू हुन्छन्। यहाँ अब आन्कोले सेकेन्ड इक्जाम पास गरेकोमा कङ्ग्रेचुलेसन भन्छ र 78 जना टेस्ट दिएको मध्ये अनि 21 जना पास भएछन्, तर मैले त 10 जना भन्दा कम होलान् सोचेको थिएँ सोच्ছি। यता चोजीले चाहिँ मलाई भोक लागिरहेछ भन्छ भने यत्रजनालाई देखेर सिकामारुले what a drag, कति झ्याउ लाग्दो, कति धेरै बचेको हो भन्छ। यहाँ अब इनो स्माइल गर्दै सास्के र उसको टिम पनि पास भएछन् भन्छ। यता गाई सेन्साईले काकासी तिम्रो टिम पनि पास भएछ, सायद लक्की परेछन् जस्तो छ, त्यही नि मेरो टिम हुँदासम्म तिम्रो टिम मेरो भन्दा माथि जान सक्दैन किनकि अब आउने नेक्स्ट टेस्टमा हरेक मान्छेको एबिलिटीमा भर पर्छ र त्यसमा त मेरो टिम कति दामी छ, तर केही छैन, हारे पनि हारबाट त सिक्ने हो होइन र भन्दै स्माइल गर्छ र काकासीतिर हेर्छ। यहाँ अब काकासीले हँ तिमीले मलाई केही भन्यौ र भनिदिन्छ, जुन सुनेर गाई सक हुन्छ र काकासीसँग रिसाउँछ। यहाँ टेनटेनले यिनीहरूलाई हेर्दै सो त्यो हो गाई सेन्साईको इटर्नल राइभल, तर हेरेर मात्र भन्ने हो भने त गाई सेन्साई हार्नुहुन्छ होला सोच्ছি। यहाँ अब लीले भने गाई सेन्साई कति कुल हुनुहुन्छ, सो तपाईँ हेर्नु होला गाई सेन्साई, म पनि तपाईँ जस्तै दामी बन्नेछु र तपाईँलाई प्राउड गराउनेछु र म मेरा साथीहरू कसैलाई रुन पर्ने बनाउने छैन, सो म त्यही भएर अबबाट कहिले पनि हार्ने छैन सोच्छ। यहाँ नेजीले अब वरिपरि हेर्दै मैले सोचे जस्तै यहाँ अब बेस्ट स्टुडेन्ट मात्र बाँकी छन् अनि सास्के उचिया पनि भन्दै सास्केतिर हेर्छ। त्यो अघि साउन्ड भिलेजको निन्जा जसलाई सास्केले कुटेको थियो त्यो नि यहाँ हुन्छ र म तिमीलाई यसको बदला पक्का लिनेछु सास्के सोच्छ। यहाँ अब टेमारीले हँ 26वटा टिमबाट केवल 7वटा टिम मात्र बचेको छ सोच्ছি। यहाँ अब स्यान्ड भिलेजको मान्छेले मैले सोचे जस्तै गारालाई यति पनि चोट लागेको छैन सोच्छ। हिनाताले भने चाहिँ नारुतोतिर हेर्दै नारुतो पनि पास भएछन्, thank you God सोच्ছি। यहाँ अब होकागेले स्टुडेन्टलाई हेर्दै सेकेन्ड टेस्टबाट पनि यति धेरैजना पास भएको देख्दा अचम्म लागिरहेछ, अझै त्यसमध्ये धेरै त नयाँ रुकिजहरू छन्, सो त्यही भएर सायद यिनीहरूले आफ्नो स्टुडेन्टलाई यो टेस्टमा हाल्ने भनेर डिसाइड गरे रहेछन् सोध्नुहुन्छ। अब थर्ड होकागे अलि अघि आउनुहुन्छ र थर्ड इक्जामको रुल बताउन थाल्नुहुन्छ, तर त्योभन्दा अघि म एउटा इम्पोर्टेन्ट कुरा भन्छु, सो ध्यान दिएर सुन भन्नुहुन्छ र तिमीहरूलाई के लाग्छ हामीले किन यो इक्जामहरू सबै नेसनको गेनिनलाई लिएर सँगै गर्ने गर्छौँ भन्नुहुन्छ। सबै यहाँ अचम्म पर्छन्। यहाँ होकागेले सबै निन्जाको एबिलिटी बढाउन र हरेक नेसन बीचमा राम्रो सम्बन्ध गराउन, फ्रेन्डसिप गराउन, तर त्योभन्दा नि अर्को इम्पोर्टेन्ट कुरा बुझ्न पर्छ। खासमा यो इक्जाम भनेको फरक फरक नेसनहरू बीचको सानो ब्याटल जस्तै नै हो भन्नुहुन्छ। टेन्टेनले हँ यसको मतलब के नि भन्छी। यहाँ होकागेले पास्टमा यी सबै नेसनहरू छिमेकी थिए र एकअर्कासँग ब्याटल गरिरहन्थे, तर पछि एकअर्काको भिलेजलाई र त्यहाँको मिलिट्रीलाई डिस्ट्रोय गर्नुभन्दा दुइटै फाइट गर्ने नेसनले एउटा ठाउँ रोजेर ब्याटल गर्ने डिसाइड गरे र त्यसरी नै त्यहाँबाट चुनिन सिलेक्सन इक्जाम सुरु भएको भन्नुहुन्छ। नारुतोले त्यसो भए त्यस्तो पहिला जस्तो अहिले किन हुन्न त, त्यो त एक्साइटिङ हुन्थ्यो नि त भन्छ। यहाँ होकागेले होइन, तर यो इक्जामले गर्दा एउटा सिलेक्टेड लोकेसनमा एउटा निन्जा अरू नेसनको निन्जासँग लडेर जित्न सक्छ र आफ्नो नेसनको नाम राख्न सक्छ। अझै इम्पोर्टेन्ट कुरा के छ भने यो इक्जाम हेर्न धेरै लिडर्स र ठुला ठुला मान्छेहरू इन्भाइटेड हुन्छन् र उनीहरूलाई जुन सिनोबी राम्रो लाग्छ पछि गएर ती सिनोबीले बढी राम्रो मिसन पाउने गर्छन्, यानि त्यो सिनोबीको नेसनले पनि बढी मिसन पाउनेछन् र त्यो नेसन बढी डेभलप हुनेछ। सो अनि नेसनहरूको बीचमा नेगोसिएट गर्दा हाम्रो अलि दबदबा भारी हुनेछ भन्नुहुन्छ। यहाँ अब किबाले तर किन हामीले हाम्रो ज्यान रिस्कमा राखेर फाइट गर्नुपर्ने भनी सोध्छ। यहाँ अब होकागेले एउटा कन्ट्रीको स्ट्रेन्थ भनेकै भिलेजको स्ट्रेन्थ हो र एउटा भिलेजको स्ट्रेन्थ भनेकै एउटा सिनोबीको स्ट्रेन्थ र एउटा सिनोबीको स्ट्रेन्थ यानि असली शक्ति आफ्नो ज्यानको लागि लड्दा मात्र बाहिर आउने गर्छ। सो यो इक्जामले नै सबै कुरा पछि गएर डिटरमाइन गर्छ। सो यसलाई आफ्नो जीजान लाएर तिमीहरूले आफ्नो सपना झैँ पुरा गर्न खोज्नुपर्छ भन्नुहुन्छ। यहाँ अब टेन्टेनले तर तपाईँले अघि किन यो इक्जामलाई फ्रेन्डसिपको एउटा तरिका नै हो भन्नुभएको थियो भनेर सोध्ছি। यहाँ अब होकागेले सिनोबी वर्ल्डमा फ्रेन्डसिप भनेकै आफ्नो देशलाई बचाउनको लागि आफ्नो ज्यान लगाएर लड्नु हो। सो तिमीहरूको थर्ड इक्जाम तिमीहरूको आफ्नो र तिमीहरूको भिलेजको प्राइडको लागि तिमीहरूले लड्नुपर्ने हुन्छ भन्नुहुन्छ। यहाँ नारुतो स्माइल गर्दै म त तयार छु भन्छ। यहाँ अब गाराले मेरो लागि जे इक्जाम भए पनि हुन्छ, मलाई केवल चाँडै यो इक्जामको बारेमा बताउन स्टार्ट गर्नु, म जे पनि सम्हाल्न सक्छु भन्छ। सो अब होकागेले ल ल त्यसो भए राम्ररी सुन, म तिमीहरूलाई थर्ड इक्जाम के हो एक्ज्याक्टली बताउँछु भन्नुहुन्छ। तर यति बेला यिनीहरूको अगाडि एउटा निन्जा आउँछ र लर्ड होकागे प्लिज, म हायाते गेक्को हो जो थर्ड इक्जामको इन्भिजिलेटर हो, सो तपाईँ केही बोल्नु अघि मलाई केही शब्द बोल्न दिनको लागि तपाईँको पर्मिसन चाहन्छु भन्छ। यहाँ अब होकागेले पर्मिसन दिनुहुन्छ। सो यहाँ निन्जाले तिमीहरूलाई भेटेर राम्रो लाग्यो, तर म इक्जाम सुरु हुनु अघि तिमीहरू सबैले केही गर भन्ने चाहन्छु भन्दै लगातार खोकिरहेको हुन्छ र यही भन्दै यी गेनिनतिर हेर्छ र यहीँ एपिसोड 37 पनि इन हुन्छ। सो आजको लागि यति नै। नेक्स्ट भिडियोमा अफिसियली थर्ड इक्जाम सुरु भएको र निन्जाको फाइट लिएर म चाँडै नै आउनेछु। Thank you so much for watching guys.